हेलो, गुड मर्निङ, नमस्कार साथीहरू सबैजनालाई। सबैजना राम्रै उठ्नु होला नि है। मलाई चाहिँ केही साथीहरूले क्या मेरो भिडियोहरू के के नदेखेर होला कि बिसन्चो हुनुहुन्छ क्या हो, आजकल भिडियोहरू आउँदैन भनेर भन्नुहुँदै थियो र त्यसकै लागि यो भिडियो बनाउँदैछु बिहान। र बिहान पनि बिहान बिहानै उठेर मर्निङ वक जानु अप्ठ्यारो छ अहिले त होइन, चितुवाले चिथोर्छ भन्ने छ त, त्यसले गर्दाखेरि चाहिँ अलिकति ढिलो ढिलो निस्केर यहाँ मर्निङ वक गर्दैछु। अब यसरी निस्किसकेपछि केही काम लाग्ने कुरा पनि भनिराखौँ भन्ने भइरहेको छ मलाई। र विशेष रूपले अहिले लेख्दै गरेको जुन मेरो च्याप्टर छ, त्यो च्याप्टर चाहिँ एजुकेसनल इन्सपेक्सनको विषयमा अथवा एजुकेसनल एडमिनिस्ट्रेसनको विषयमा छ, अथवा evolution of educational administration monitoring supervision मा छ। र त्यसो हुनाले गर्दाखेरि त्यस विषय चाहिँ अहिले यो एकदमै लामो भइसकेको छ क्या, लगभग लगभग 5 महिना क्रस गरिसक्यो यो लेख्न थालेको होइन, अझै पनि लेखिसकिएको छैन र अन्त अन्ततिर पुग्दैछ। तर एउटा कुरा चाहिँ मलाई क्या उयो लागिरहेको छ र स्कुल इन्सपेक्सन भन्ने कुरा क्या सिक्किमको स्कुलको सन्दर्भमा चाहिँ जब 1945मा फर्स्ट इन्सपेक्टर होइन सम लेप्चा है को एपोइन्टमेन्ट भएपछि चाहिँ त्यहाँदेखि स्कुल इन्सपेक्सन सुरु भएको। किनभने इन्सपेक्टर अफ स्कुल्स भन्ने बित्तिकै इन्सपेक्सन गर्नको लागि एपोइन्ट गरिएको थियो। तर त्यतिखेरको इन्सपेक्सन तकको तरिका कस्तो थियो भन्ने कुरा थाहा छैन, किनभने त्यतिखेरको के भन्छ इन्सपेक्सन रजिस्टर भेटिएको छैन। तर पछिल्लो समयमा आएर 50sतिर भनेदेखि जब अरू एयुहरू पनि, एयु होइन इन्सपेक्टर अफ स्कुल्स जब के अरे एपोइन्टमेन्ट भयो तबदेखि चाहिँ केही स्कुलहरूमा चाहिँ त्यतिखेरको इन्सपेक्सन रजिस्टरहरू उपलब्ध भएकोले गर्दा त्यहाँ हेर्दाखेरि के चाल पाइन्छ भनेदेखि त्यतिखेरको समयमा एउटा स्कुल इन्सपेक्टरले गएर both administrative and academic inspection गर्थेछ होइन। त्यो उनीहरूले गएर यतिसम्म पनि गर्थेछ, कति ठाउँमा त गएर then and there क्या हो क्लास टेस्ट पनि लिएर अनि खाता इभ्यालुएट गरेर नानीहरूको पर्फर्मेन्स लेभल पनि चेक गर्थेछ र त्यस्तो अवस्था थिएछ। तर 1978मा जब एसआई बनियो, स्टाफ इस्टाब्लिस भयो अथवा यो चाहिँ डल्लै अब एकाडेमिक एस्पेक्टहरू चाहिँ यसले हेर्छ भन्ने भयो, त्यसले गर्दाखेरि पनि भयो। अर्को कुरा त अब हाम्रोमा इन्सपेक्टर अफ स्कुल्स नभनेर एयु भन्नु थालियो होइन, एसिस्टेन्ट एजुकेसन अफिसर भन्नु थालियो। र त्यसले गर्दाखेरि बिस्तारै बिस्तारै यो जुन इन्सपेक्सन गर्ने तरिका चेन्ज हुँदै आयो र प्रायः प्रायः स्कुलमा गएर एडमिनिस्ट्रेटिभ इन्सपेक्सन मात्रै गरिने र यो के अरे एकाडेमिक आस्पेक्टलाई अलिकति ध्यान नदिने, खालि केही खाता करेक्सनहरू गरेको छ कि छैन, सिलेबस कति कभर गरेछ है, एक दुईवटा ऱ्यान्डम क्वेसन गएर कन्टेन्ट बेस्ड क्वेसनहरू गएर क्लासरुममा सोध्ने, नानीले कस्तो रियाक्सन दिन्छ, त्यस्तो कुराहरू बाहेक अरू त्यस्तो गजबले टेस्ट लिई तमास गर्ने अथवा क्लासरुममा अब्जर्भ गर्नेसम्म पनि त्यस्तो कामहरू गरिएन है। अब त्यसरी गर्नु छोडिएपछि अनि अर्को कुरा त डिपार्टमेन्टले अहिलेसम्म कुनै प्रकारको त्यस्तो प्रकारले म्यानुअल बनाएर यो प्रकारले स्कुल इन्सपेक्सन कन्डक्ट गर्नुपर्छ भनेर कुनै अफसरलाई दिएको चाल पाएको छैन। अनि ट्रेनिङ पनि अब स्कुल इन्सपेक्सनको निम्ति ट्रेनिङ पनि दिएको चाल पाएको छैन। म आफै 23 वर्ष बस्दाखेरि एजुकेसन डिपार्टमेन्टमा एज एन एडमिनिस्ट्रेटर बस्दाखेरि एकै दिन पनि मैले स्कुल इन्सपेक्सन यसरी कन्डक्ट गर्नुपर्छ भनेर कुनै पनि ट्रेनिङ बसिनँ। अब जो मान्छे त्यति बेसी ट्रेनिङ जाने मान्छे उसैले चाहिँ चाल नपाएपछि अरूले को कोले चाल पाउनु भएको छ भने मलाई भनिदिनु होला, अथवा तपाईँहरू बाई डिफल्ट त्यसरी कुनै ट्रेनिङ पाउनुभयो भनेदेखि मलाई सूचित गरिदिनु होला। तर मैले भने त्यसरी चाल पाएको छुइनँ। कुनै पनि लिखित रूपमा डिपार्टमेन्ट आफैले बकाइदा सरकारी तौरले स्कुलको इन्सपेक्सन गर्दाखेरि यो एरियालाई हेरिनुपर्छ अथवा कुनै पनि फर्मेट दिएर है गाइडलाइन्ससँग स्कुल इन्सपेक्सन गर्नु भनेको छैन। त्यसो त स्कुल इन्सपेक्सन महिनामा यतिवटा स्कुललाई गर्नुपर्ने, यतिवटा जानुपर्ने स्कुलमा भन्ने कुरा छ, इन्सपेक्सन रिपोर्ट बुझाउनुपर्छ भन्ने पनि छ। तर कसरी इन्सपेक्सन गर्नुपर्ने त, कुन कुन एरियालाई टच गर्नुपर्ने त भन्ने कुरा छैन। अनि अर्को भएको कुरामा चाहिँ फल्ना स्कुल फल्ना लेभलको स्कुलसम्म फल्ना ऱ्याङ्कको अफसर जानु सक्छ त्यस्तो भन्ने कुरा चाहिँ छ उहिलेदेखि नै, तर यो कुरा छैन। यो कुरा नभएपछि चाहिँ एउटा अर्चन छ क्या यो यस विषयमा। र पछि आएर मेरोमा भएको एउटा फर्मेट मैले पाएँ, मेरोमा रेकर्डमा रहेको, र त्यो format school inspection report inspection format भनेर लेखेको छ, यहाँ तपाईँलाई म देखाउँदैछु। र यहाँ देख्नुभयो नि तपाईँहरूले होइन, र यो इन्सपेक्सन फर्मेटमा चाहिँ तल नेम अफ स्कुल के नभएको भएदेखि त यो स्कुलको हो कि होइन क्या, त्यो पत्तो पनि लाग्दैन थियो। र यो फर्मेट चाहिँ झन्डै झन्डै 6-7 पेजको फर्मेट छ। अनि त्यहाँ बिआरसी सिआरसी भनेर लेखेको हिसाबले चाहिँ यो पक्का पनि 2004को पछाडि कै हो यो भन्ने मलाई लागिरहेको छ यो फर्मेट। र यो फर्मेट कसले डेभलप गरेको, कुन डिस्ट्रिक्टले गरेको हो कि स्टेटले गरेको, यो कुनै प्रकारको यहाँनिर यो चाहिँ गाइडलाइनसँग त्यसरी गरिएको छैन। यो कसलाई जाँगर चल्यो र कसले बनायो यो फर्मेट त्यस्तो छ। र यो फर्मेटमा डिटेल पनि छ, उता एकाडेमिक इन्सपेक्सन भन्ने पनि उतापट्टि अरू पेजेसहरू छ। र यो चाहिँ अवश्य नै म त्यहाँ एपेन्डिक्समा लाउँछु यो, तर मलाई पार्टिकुलर यो एज यो अथवा यो टाइम चाल पाएको छुइनँ। र त्यसको पछाडि आएर 2015-16 सालमा सायदै साउथ डिस्ट्रिक्टमा श्री एमके राई जोइन्ट डाइरेक्टर हुँदाखेरि उहाँले एउटा काम सुरु गर्नुभएको रहेछ है, डिस्ट्रिक्टको प्यानल बनाएको रहेछ क्या इन्सपेक्सन जाने। र त्यो प्यानलहरूमा कतिजना डिप्टी साहबहरू, एडी साहबहरू पर्नुहुँदो रहेछ। त्यो प्यानल बनाएको रहेछ र त्यो उहाँहरूले पनि एउटा फर्मेट तयारी गरेर त्यो होल डे एउटा स्कुलमा गएर अथवा दुई तिनवटा स्कुल जाँदाखेरि पनि त्यो फर्मेटको अनुसारले नै उहाँहरूले इन्सपेक्सन गर्ने भन्ने रहेछ। र जब म 2017मा म आएँ के अरे साउथ डिस्ट्रिक्टमा ट्रान्सफर भएर, तब भनेदेखि त्यो फर्मेटलाई मैले अलिकति मोडिफाई गरेर त्यहाँदेखि मैले नै नाम दिएँ district academic monitoring team भनेर, जसलाई डिएमटी भन्थ्यो। र त्यो डिएमटी बनाएर र त्यो मोडिफाई गरेर मैले एउटा दोलामा यसो पाइलटको लागि गइयो पनि, टिम बनाएर 4-5 जनाको टिम बनाएर गइयो। र त्यसभित्र सबै कुरा छ र त्यो कुरा छ। त्यो फर्मेट पनि म यो के अरे किताबको पछाडिपट्टि एपेन्डिसिसमा लगाइदिन्छु भन्ने भइरहेछ। र त्यस्तो अवस्था छ। र अहिलेसम्म गरिएको स्कुल इन्सपेक्सन चाहिँ प्राय प्राय आफ्नो मनको खुसीले अथवा आफू इन्सपेक्सन गएर फर्केर आउँदाखेरि आफूभन्दा सिनियर अफसर जसलाई चाहिँ आफूले बुझाउनुपर्छ नि त्यो इन्सपेक्सन रिपोर्ट, उसले जे जे सोध्छ त्यही नै गएर खोजेर ल्याउने मात्रै हो। अरू कुरा त्यसरी पार्टिकुलरली गएर के भन्छ गोल ओरिएन्टेड अथवा आउटकम ओरिएन्टेड प्रकारले यहाँ स्कुल इन्सपेक्सन भनेदेखि चाहिँ भएको छैन अथवा कुनै पनि फलोअप एक्टिभिटिजको लागि भएको छैन। अर्को कुरा जुन डिस्कनेक्ट छ के भन्छ एकाडेमिक इन्स्टिट्युसन भन्नु मतलब टिचर एजुकेसनल इन्स्टिट्युसन्स र जुन कमन एजुकेसनल एडमिनिस्ट्रेसनको बिचमा त्यो पनि एउटा ठुलो फ्याक्टर हो कि जस्तो लागेको छ। र त्यो पनि मैले लेखेको छु त्यहाँनिर। कस्तो भन्दाखेरि चाहिँ अब टिचरले के ट्रेनिङ पायो त्यो इन्सपेक्सन जाने बेला थाहा हुँदैन त, गएर के चाहिँ गरोस् इन्सपेक्सन पनि होइन, त्यस्तो हुन्छ। र त्यो एउटा डिस्कनेक्सन छ र still I think this disconnection persist in the system. योलाई चाहिँ रोक्नुपर्ने कति गर्दा पनि सकिएन, पहिलादेखि नै कोसिस गरेको। जे भए पनि तपाईँहरूले आएन आएन भन्नुहुँदै जसलाई आए पनि र मरिन्जेल बोले पनि हस् त आजको दिन तपाईँहरूको खुसीको दिन बितोस्, राम्रोसँग बितोस्, खुसी भएर बाँच्नुहोस्, रमाइलो मानेर बाँच्नुहोस् र जिन्दगीको महत्त्व बुझेर बाँच्नुहोस् है। यति भन्दै तपाईँहरूसँग बिदा लिन चाहन्छु आजलाई। हवस्, बाई बाई,